गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यस दोस्रो पदम खत्री स्मृति तथा बडीमालिका कप खुल्ला भलिबल प्रतियोगिताको फाइनल म्याच बुढीगङ्गा नगरपालिका भर्सेस बुलेट प्रुफ डुङ्ग्री बीच हुने भएकोले एकैछिनपछि उहाँहरू खेल सुरु हुँदैछ। कृपया टिम कोचर विनम्र अनुरोध गर्दछु। स्वयंसेवक र आयोजक मित्रहरू, स्वयंसेवकका मित्रहरू र आयोजक मित्रहरू, एकदमै राम्रो सर्भिस र राम्रो रिसिभ, एकदमै गतिलो प्रहार बुलेट प्रुफ डुङ्ग्रीको तर्फबाट, एकदमै राम्रो सर्भिस मेरो मिचीको तर्फबाट, एकदम बुलेट प्रुफ डुङ्ग्री 2,
सुनिरहेको छैन, सुनिरहेको के भन्नुभयो?
एकदमै राम्रो,
हजुर, ए कार्यक्रममा छु म अहिले।
एकदमै राम्रो ब्लकिङ।
कता?
खेल एकदमै रोमाञ्चक ढङ्गले अगाडि बढ, एकदमै गतिलो, एकदमै राम्रो ब्लकिङ, एकदमै राम्रो सर्भ, एकदमै राम्रो ताली बजाई हौसला प्रदान गरिदिनु होला। धन्यवाद। खेलको कोर्टभन्दा बाहिर अथवा जालीमा हान्ने सर्टलाई जति राम्रो भए पनि मूल्याङ्कन हुँदैन। एकदमै राम्रो प्रहार, नभन्दा एकदम राम्रो प्रहार। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सुनिराख्नु भएको छ। कृपया राम्रो ढङ्गले खेल। सञ्जयजीको गतिलो प्रहार 7-5, बुलेट प्रुफ डुङ्ग्री 7, एकदमै गतिलो प्रहार। अफ, बल अफ हुन पुग्यो। अहिले भर्खरै भइरहेको फाइनल जित हासिल गर्दै बुलेट प्रुफ डुङ्ग्री 1-0 अगाडि छ भने बुढीगङ्गा नगरपालिका जित रहित छ। पानीको व्यवस्थापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जोशी लगायतको टिमको बेजोड प्रस्तुति रहनेछ भने हाम्रा स्थानीय कलाकारहरूको पनि, लुकेका कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। र सर्भिस बुलेट प्रुफ डुङ्ग्रीको, नभन्दै डुङ्ग्रीको सर्भिस 0-1-0। एकदमै गतिलो प्रहार, एकदम दमदार प्रहार बुढीगङ्गा नगरपालिका। एकदमै गतिलो सर्भिस मेरो मिचुको, एकदमै राम्रो उत्कृष्ट प्लेसमेन्ट, एकदमै एकदमै बुलेट भन्दा पनि गोली भन्दा एकदमै राम्रो। नरेन्द्र विष्टजीको उत्कृष्ट सर्ट। बुढीगङ्गा 6 छ भने दाजुभाइ एकता क्लब बुलेट प्रुफ एकदमै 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 अझ राम्रो सर्ट। त्योभन्दा राम्रो सर्ट हामी हेर्न सक्, त्योभन्दा पनि राम्रो सर्ट, एकदमै एकदमै त्योभन्दा राम्रो के हुन सक्छ? यो सर्टभन्दा राम्रो सायदै कुनै सर्ट पनि देखेन होला मैले। एकदमै राम्रो सर्भिस, एकदमै राम्रो प्रहार थियो। पालिका 4 पोइन्टले पछ्याइरहेको छ। एकदमै कडा प्रहार, एकदमै राम्रो प्रहार,
चान्स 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 मरायो यार, उल्टा यता मराइदियो यार। आहा आहा तेरी यार
एकदमै गतिलो प्रहार, एकदमै गतिलो प्रहार, बल आकाशमै छ। भीमा कतिमा
बडीमालिका कप खुल्ला भलिबल प्रतियोगिताको आज पाँचौँ
खेलाडी मित्रहरू, दर्शक महानुभावहरू, हाम्रो खेल मैदान नजिकै चर्चित गायक लालबहादुर धामी लगायत रेखा जोशीको टिम आउँदैछ।
जसमा कलाकार एकदमै बाजा गाजाका साथ हाम्रो कलाकार मित्रहरूले
उहाँलाई जोरदार ताली,
प्राङ्गणमा जाँदैछ।
जोरदार ताली।
रमाइलो पार्वती माविको प्राङ्गणमा ढोकापुर गाउँमा हाम्रा सम्पूर्ण महानुभावहरू एकदमै धारिलो कलाकृति गरिराख्नुहुन्छ। हामी सम्पूर्णमा आभारी छौँ। सम्पूर्णमा
बाजा गाजा बजाई सहयोग गर्ने मेरा आत्मीय, मेरा आमा मेरा बाबा, दाजुभाइ सबैलाई जोरदार ताली एकदमै।
गर्न चाहन्छु। सम्पूर्ण कलाकार आउनुहुन्छ मित्रहरू, उहाँहरूलाई स्वागत र सम्मानका लागि तपाईँहरूको एकदमै राम्रो सहयोग हुनेछ भन्ने मैले आशा गरेको छु।
नभन्दै हाम्रो परदेशमा लोकप्रिय गायक लालबहादुर धामी अछामीबाट आइसकेको छ, उहाँलाई जोरदार ताली। एकचोटि हल्ला पनि गरिदिनु पर्यो सबैले। र यस जिल्लाका पूर्व जिल्ला सभापति पदम साईज्यूलाई पनि जोरदार ताली।
हाम्रा
बाजुरा जिल्लाका पूर्व
साथी पटेल यहाँ आगमन भएको छ। उहाँहरूलाई स्वागत र सम्मान, फुलका सम्मान गरिदिनुमा म सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार गर्न चाहन्छु। हाम्रा कलाकार मित्र लालबहादुर धामी, रेखा जोशी, भीम थापा, मोडेल भीम थापा दाई अनि लगायत सम्पूर्ण टिम हाम्रो पार्वती माविको स्टेजमा आउँदैछ। स्टेज आउने क्रममा उहाँहरूलाई फुलमालाका साथ स्वागत र सम्मान गरिदिनु म सम्पूर्णलाई आग्रह गर्छु।
कृपया दर्शकवृन्दहरू माथिबाट हेर्न अप्ठ्यारो हुन्छ, तपाईँहरू फ्लोर नजिकको पारामा आएर बसिदिनु होला।
एकदमै धारिलो हेरेर बस्नुहुने सम्पूर्ण।
कृपया दर्शकवृन्दहरू पछि तपाईँहरू सामान्य देख्नु नै हुनेछ, कृपया गएर बसिदिनु होला र हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने ठुलो आशा गर्दछु। धन्यवाद। धन्यवाद। एकदमै राम्रो प्रहार। यस दोस्रो खेलप्रेमी दर्शक मित्रहरू खेलको वरिपरि नउभिदिनु होला। एकदमै राम्रो, एकदमै राम्रो प्रहार, एकदमै राम्रो साथ। यो बाटो पनि खाली गरिदिनु होला, बाटोको बिचमा कोही पनि नबसिदिनु होला कृपया। एकदमै फेयर सर्ट, एकदमै सफा सर्ट। आयोजनका मुख्य प्रायोजक बडीमालिका फोर्स मोटर्सलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र सहयोग राजेन्द्र खत्री अङ्कललाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो थियो। 6-7, 1 पोइन्टले बुढीगङ्गा स्मृति चेकआउट हुन पुग्यो। फाइदा बुलेट प्रुफ टुङ्गीलाई भएको छ।
टाउकोमा हान्यो, कटाइदियो।
एकदमै राजेन्द्र थापाको राम्रो कोसिस, एकदमै राम्रो बल, एकदमै राम्रो।
विरुद्ध 0 गोलले भन्न मिलेर गोल गरेर यस दोस्रो पदम खत्री स्मृति तथा बडीमालिका कप 2076को ट्रफी जितेको छ भने रनरअप चाहिँ हाम्रो बुढीगङ्गा नगरपालिका भएको छ। दुवै टिमलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै।
संस्थाद्वारा आयोजित दोस्रो पदम स्मृति पदम खत्री स्मृति तथा बडीमालिका खुला भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा तपाईहरूलाई भलिबल सँगसँगै हाम्रा राष्ट्रिय कलाकार आदरणीय कलाकार मित्रहरू यहाँ पुगिसक्नु भएको छ। उक्त कलाकारहरूको बेजोड प्रस्तुति हेर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो आयोजक कमिटीको तर्फबाट सर्वप्रथम हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस श्री पार्वती माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पूर्ण बजुर्याली दाजुभाइ तथा दिदीबहिनीहरू झकी झकाउका साथ रङ्गी चङ्गीका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँले गर्दा आज उहाँ आफ्ना बुवाको स्मृतिको नाममा यो पार्वती माध्यमिक विद्यालयको प्राङ्गणमा उहाँ एकदमै समाजसेवी, यहाँको शिक्षा प्रेमी बुद्धिजीवी भएको हैसियतले उहाँका छोरा राजेन्द्र बहादुर खर्ती लगायत अमरसिंह खर्ती लगायत छोराहरूले आजको यस सुन्दर नेपाल बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित दोस्रो पदम खत्री स्मृति तथा बडीमालिका खुला भलिबल प्रतियोगिता आयोजनाको समापन कार्यक्रममा सुन्दर नेपाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री अमरसिंह खर्तीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको आदेशअनुसार आजको सम्पूर्ण कार्य यसै त्रिवेणी नगरपालिकाका नगर प्रमुख श्री रामसिंह रावलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस महासमिति सदस्य आदरणीय दाई श्री पदम बहादुर साईज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्रिवेणी नगरपालिकाका उपप्रमुख राधिका सुनारज्यूलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्रिवेणी नगरपालिका वार्ड नम्बर 9 का हार्दिक अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री, त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन, त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन लगायत सम्पूर्ण वडावासी सदस्यज्यूहरूलाई एकमुष्ट तरिकाले मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन गैससा प्रमुख एवं प्रतिनिधिज्यू पाल्नु भएको छ भने कृपया अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आयोजना भएको गेममा जुन उहाँको धर्मपत्नी, त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रमका मुख्य आकर्षक केन्द्रबिन्दु अछामी पड्डो भनेर हामी चिन्छौँ लालबहादुर खामीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी अतिथिको सिट दोहोरी, त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन, त्यसै गरी सम्पूर्ण विद्यालयका प्रधानाध्यापक एवं शिक्षक सहकर्मी साथीहरू, त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन कार्यक्रम जारी नै रहनेछ। कृपया महानुभावहरू, सम्पूर्ण महानुभावहरूले आफ्नो यथास्थानमा उभिएर।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद, धन्यवाद।
पदम स्मृति तथा बडीमालिका खुल्ला भलिबल प्रतियोगिता समारोहका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि त्रिवेणी नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू र विभिन्न जनवर्गीय सङ्घ संस्थाका प्रमुखहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका स्वर्गीय पदम खत्रीकी धर्मपत्नी आदरणीय सूर्जादेवी खत्रीज्यू, सबभन्दा पहिले मैले आफ्नो स्वागत मन्तव्य अगाडि बढाउने क्रममा सबभन्दा पहिला म स्वर्गीय पदम खत्रीज्यूलाई म स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो वक्तव्य अगाडि सार्न गइरहेको छु। आदरणीय मित्रहरू, आज जुन हामीलाई यो त्रिवेणी नगरपालिकाको पार्वती माध्यमिक विद्यालयको प्राङ्गणमा एउटा स्वर्गीय पदम स्मृति नामक एउटा प्रतियोगिता आयोजना गरी हामी सबैलाई एउटा चिन परिचित गराउने, विद्यार्थीहरूको प्रतिभावान विद्यार्थीहरूको खेल प्रदर्शन गराउने मौका यो प्रदान गर्नुहुने आयोजक स्वर्गीय पदम खत्रीका श्रद्धेय छोराहरू, विशेष गरी राजेन्द्र खत्रीज्यू लगायत उहाँका सम्पूर्ण भाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आजका प्रमुख अतिथिज्यूबाट स्वर्गीय पदम खत्रीको फोटोमा अबिर माल्यार्पण गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
साइड गर्न, यता गर्न, सबैले तले छोड्दे।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू, प्रतियोगिताका संयोजक राजेन्द्र खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो पदम खत्री स्मृति तथा बडीमालिका कप खुला भलिबल प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र धनगढीबाट पाल्नुभएका मेरा पत्रकार साथीभाइहरू र बाजुराका पत्रकार साथीभाइहरू र मेरा आयोजक सम्पूर्ण गेमलाई अहिलेसम्म सहयोग गर्नुहुने आयोजक साथीभाइहरू, स्वयंसेवक भाइहरू र सुरक्षा निकायका साथीभाइहरूलाई धन्यवाद।
म यो माइक्रोफोन निर्देशक हाम्रा आदरणीय अग्रज दाई भीम थापाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
जहाँ जन्मे पदम खत्री, जहाँ जन्मे पदम खत्री अमर रहेछ नाउँ, जहाँ जन्मे पदम खत्री अमर रहेछ नाउँ, स्वर्गको एक टुक्रा रहेछ सुन्दर पैमा गाउँ। नमस्ते। तपाईहरुलाई म भन्न चाहन्छु, मुथि हप्पे हप्पा म अब हाम्रो आमा बुवा दिदीबहिनी हप्पे हप्पा म उता उता अब न यहाँ अब खेल्नु पर्यो डेउडा। ओ दिदीबहिनीहरू यहाँ आऊ है, अब डेउडा खेल्नु पऱ्यो, ऊ छैन डेउडाको रेखा जोशी आगे तिमी डेउडा खेलाउने भनेर उता उठि त्यहाँनिर बस्यो भने त के आउने भने। छत्र साउदलाई म आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै
आइगयो बसन्त हे ऋतु मैना रम्झौ, आइगयो बसन्त हे ऋतु मैना रम्झौ, फुलकी रानी तु दिलमा समाजा,
हामी सबैकी प्यारी असाध्यै सुन्दरी मुसुक्क हाँसिराख्ने कसैको पनि मन नदुखाउने एकजना गायिकालाई अब म तपाईँहरू माझमा बोलाउन चाहन्छु।
फल्यो भन्यालाई पिरती फुलको घुतो हो, हो कि होइन? फल्यो भन्यालाई पिरती फुलको घुतो हो, बिग्ड्यो भन्या त्यही पिरती चिलाउने लुतो हो, बिग्ड्यो भन्या त्यही पिरती चिलाउने लुतो हो। आकाश उडन्या चरी घाम लाग्यो बसेजा, आकाश उडन्या चरी घाम लाग्यो बसेजा, झल्कान्या मुहार साइको, ओहो दिलभित्र पसिजा बाजा, दिलभित्र पसिजा। आकाश उडन्या चरी घाम लाग्यो बसेजा, घाम लाग्यो बसेजा, झल्कान्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा। सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सेती महाकाली तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल।
धेरै धेरै धन्यवाद भाइ दानबहादुर नेपाली। रातभरि मेरा कान भर्ती रे मेरो मन मर्दो, बुवाका मुखती हडती आउँदी झन् मेरो मन मर्दो, पुट्टी जा भन्नु आँखा तट्टी झन् ओटी सर्दी झन् मेरो मन मर्दो, त्यसै गर्दी रे मेरो मन मर्दो। दर्शकवृन्द हजुरहरू ताली बजाउनुहुन्न झन् मेरो मन मर्दो। विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई अझ फेरि पुनः धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बुढीगङ्गा नगरपालिकाले दोस्रो स्थान हासिल गरेको छ। बुढीगङ्गा नगरपालिकाका टिम प्रमुख प्रशिक्षक सर आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पुरस्कारको राशि रहेको छ। म दर्शक महानुभावहरूलाई अवगत गराउन चाहन्छु। ट्रफी, दोस्रो स्थानको ट्रफी पनि वितरण गरिदिन हुन म आजका विशिष्ट अतिथि पदम साईज्यूलाई नै अनुरोध गर्न चाहन्छु। कृपया खेलाडी साथीहरू, पहिलो दोस्रो स्थान हासिल गर्ने खेलाडी साथीहरू हुनुहुन्छ भने कृपया यहाँ मञ्चमा उपस्थित भइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद आजका प्रमुख अतिथिज्यू।
एकान्तमा बसेकी छन् खप्तडकी कालिका, एकान्तमा बसेकी छन् खप्तडकी कालिका, रक्षा गरून् दर्शकको धन्य हो मालिका, रक्षा गरून् दर्शकको धन्य हो मालिका।
ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। उक्त कृपया छिटोभन्दा छिटो, कृपया छिटोभन्दा छिटो, समयको एकदमै हामी हतार हतारमा छौँ। कलाकार साथीहरूको बेजोड प्रस्तुति अझै बाँकी छ। तपाईँहरू एकदम धैर्य धारण बस। बुढीगङ्गा नगरपालिका ए 12-20 गणेश बटे मिजार, भानसिंह खत्री, गोर्खे खत्री, कलाकार दलबहादुर खत्री।
सिधा माथि हेर्न, यता क्यामेरा छु जहाँ, यता यता स्कुलतिर, स्कुलतिर हेर्न, यता लेफ्ट, माथि यता सिधा हो, त्यो सिधा अगाडि हेर, माथि के यार, ए माथि हेर माथि,
यदि उहाँ हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भने उहाँको आफन्त हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो आएर उहाँको मायाको चिनो ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सुनिन।
धन्यवाद उपमेयरज्यू।
अछामबाट बाजुरामा आयो कामी कामी ज्वरो आएको फेरि है।
दुई दिन भयो ज्वरोले सताएको सताएको छ, गाउन सक्छु कि सक्दैन भन्छ। आसामबाट बाजुरामा आयो कानी कानी, ताली बजाऊ दर्शकवृन्द आयो लाले धामी। जोरदार तालीले स्वागत गरौँ अछामी बटु लाल बहादुर धामीलाई मिठो प्रस्तुतिको लागि।
राम्रो बोल्या बोली भाषा निको गर्यो अर्ती, राम्रो बोल्या बोली भाषा निको गर्यो अर्ती, सबैको सम्झना रह्यो पदम बहादुर खत्री। ठाडीबाट गाया हजुर देउडा गीत गाया, ठाडीबाट गाया हजुर देउडा गीत गाया, आजभोलिकी छिमेकीलाई डिजे गीत ल्याया, डिजे गीत ल्याया, डिजे गीत ल्याया। नाच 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 छेमक
यो मास चाहिन्छ के यसो मेलामा।
हजुर। अरे बाफ्रे बाफ्रे, यो हो नि यार, आमामा ल है, thank you मेरो। पाइला पाइला भाइ, पाइला आउनुहोस् है। दिदी हजुर यता आइदिनुहोस् त, दाइ आइदिनुहोस् त, दिदी तपाईँ आइदिनुहोस् है। भाइले बिस्तारै सबैजना सबैजना आसामी बच्चा भाइ। आहा, बल्ल मजा आयो है। दिदी तपाईँले यता खेलिदिनुहोस् त, आउनुहोस् त बेला। पाइला पाइला भाइ पाइला। चैतका फली झट्टो फागुन आयो सिलो टोटो, चैतका फली झट्टो। पाइला पाइला है। यो अछामी बटो आइगयो बट्टीका खोजा, यो अछामी बटो। आहा खै त कमाइदिनु एउटा। यो अछामी बटो आइगयो बट्टीका खोजा, यो अछामी बटो।
खेल आयो भनेर खेल खेल हेर न कस्तो लाग्यो खेल।
खेत कुनी आमै धान काट्याका निनी हाल्याका, खेत कुनी सबैजना है।
ओ my God, मञ्चमा हेर्नु न दाइ,
देश दुनियाँमा यो जो पनि सम्हालिसक्ने देश दुनियाँमा। अलिक घन आउनुहोस् है। बोक्या चरा पाती गाई चरा मेलीका घाँस है। खै दिदी जोड्नुहोस् त। आमा हो, आउनुहोस् यता घुम्नुहोस् है। बहिनी यता आइदिनु तपाईँ, जोड्नुहोस्। हजुर यता आइदिनु नि, त्यहाँ देउडा खेलिदिनु त। ल देउडा हेर्नुहोस् है। आमा अलिक घन भाइ घन है।
हेर्नु न यहाँ
बोक्या चरा पाती गाई चरा मेलीका घाँस है। आहा
खेल त हेर खेल।
बोक्या चरा पाती गाई चरा मेलीका घाँस, बोक्या चरा पाती।
होइजाउँ जीवन साथी तम्रा जोइना मेरा।
होइजाउँ जीवन साथी तम्रा कोही नै मेरा जोइनाइ, होइजाउँ जीवन साथी। लेडिज एन्ड ठुलो देउडा है। होइजाउँ जीवन साथी तम्रा कोही नै मेरा जोइनाइ, होइजाउँ जीवन साथी। आहा मारो। म एक्ली छाना कि अरू सबै अचामकी, म एक्ली छाना कि।
ओ my
मारो।
आउने कहाँ छ?
काठौडा बान्ना कि त्यसो हरि
कहाँ के हो?
पाखाभरि हेलु चुम्लीका धुले लानु है। लडिला हो। सबैजना सबैजना है, पाइला मिलाउनु है।
निसार गरिहाल्यो।
हो पाखाभरि हेलु चुम्लीका धुलै लानु न, पाखाभरि हेलु बिउ खायो लाल्याले।
बिस्कुट सक्यो, पस्कायो लाल्याले।
पच्कायो लाल्याले हारे पन जिते पन, पच्कायो लाल्याले,
नरेन दाइलाई खतरा लागिरहेछ।
पच्कायो लाल्याले हारे पन जिते पन, पच्कायो लाल्याले।
यो डिस्टर्ब भयो यार।
वहाँ परी गाउँ छैन, रोजन परी सोला गर्छन्, वहाँ परी गाउँ छैन, यो दिलमा ठाउँ छैन, तुझ साना मर्द यो दिलमा ठाउँ छैन।
हामीले मैले भने त पहिला। यहीँ त फेरि सही छ यहीँ त।
जेठ वैशाख लामा दिन, ए आजभोलि कहानी कुटिरा बानाको माया, ए आजभोलि कहानी कुटिरा बानाको माया, ए वनमा बाले गोरु बाख्रा ए खाइहाल्यो कम्यो भागेर खाएकै थियो। मेरो भाइ माइक्रोफोन
यो खस्यो भने के गर्ने?
सबैजना मजा है। काटेको सरकारी बाटा है, यता हजुर सबैजना है, सबैजना है। हे तिमी सरकारी पीडिता हुने द्वारे ढेकी राखेका भया हो, हे चुर्क्यामा पीडिता हुने द्वारे ढेकी राखेका भया।
इन्चार्जज्यू आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्वती माध्यमिक विद्यालय ग्रहण गरिदिनु हुन म संयोजक यस खेलका वीरबहादुर विष्टज्यू, त्यसै गरी सदस्य दीपक साउद, सदस्य दयाराम खत्री, सदस्य भानुभक्त उपाध्यायज्यू मायाको चिन्ह वितरण गर्न गइरहेका छौँ। पत्रकारतर्फ श्रवण देउबा, सीताराम ओझा, कीर्ति विष्ट, गगन ऐडी उक्त पत्रकार महोदयले आएर पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। पत्रकार श्रवण देउबा, सीताराम ओझा, कीर्ति विष्ट, गगन ऐडी छिटोभन्दा छिटो आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
सर खाइराखेको छैन यार, गाडी
त्यसै गरी रेखा बहिनी, रेखा जोशी बहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी झरना बोहराज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार डिबी रौलेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नरेन्द्र एसकेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी छक्क साउज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्यामेरा टेकरज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुन म प्राविधिकतर्फ जुन हाम्रो यो पदम भट्टज्यूलाई मायाको चिनो ग्रहण। Force motor manager डडेलधुराका म्यानेजर राजेन्द्र जोशीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बच्चालाई हटाइदिनु न यार।
अब यसपछि छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन
कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। पालोलाई हेर्नु त्यहाँ रातो
यस स्मृति दिवसका सभापति महोदय, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिहरू, सुनिन्छ सबै सर्पमा मणि हुँदैन, छोराहरूले पालेन भन्ने कुराहरू कैयौँ ठाउँमा सुनिरहेका छन्।
ठिक छ ठिक छ, चलिरहेको छ।
रचनात्मक काम गर्नुभएको छ र यसका साथै सबै दाजुभाइहरू दिदीबहिनीहरूलाई विभिन्न कार्यक्रम गरेर कलाकार ल्याएर यो हँसाउनु भएको छ, नचाउनु भएको छ र उहाँले यस्तो किसिमको एउटा गर्नुभएछ। र मलाई के लाग्छ भनेपछि यो उहाँले स्मरण गर्दाखेरि मलाई के कुराको याद आयो भनेपछिमा हरेक बाबुहरूले आफ्नो हातमा ठेला बनाएर खेती लगायो होला। यहाँदेखि टनकपुरमा जान्थे भारी बोक्नका लागि, पिठ्युमा खाला बोकेर खाला गाडेर उहाँबाट चाहिँ नुन चामल तेल ल्यायो होला, उहाँबाट कपडा ल्यायो होला र कैयौँ दुःखका वेदनाका घडीहरूमा पनि उहाँले पार गर्नुभयो होला। ती वेदनाका घडीहरूलाई पार गरेर यी छोराहरूलाई हुर्काउनु भयो होला, पढाउनु भयो होला, लेखाउनु भयो होला। त्यसकारणले त्यस्ता आमा, त्यस्ता बाबुप्रति र त्यस्ता आमाप्रति हामीले सबैले श्रद्धा गर्न जान्नुपर्छ र श्रद्धा गर्न सिक्नुपर्छ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आजको परिस्थिति कसरी आयो? आज हाँस्न पाउने, नाच्न पाउने, खेल्न पाउने परिस्थिति कसरी आयो भन्ने कुरा यहाँहरूलाई विदितै भएको कुरा हो। कैयौँ समयमा हामीहरू घरबाट निस्केपछिमा कहाँ बम पड्किन्छ, छोरा घरबाट निस्केपछिमा कहाँ छोरालाई चाहिँ एउटा कसैले चाहिँ सुरागी भनेर मारिदिने हुन्, भरिया गयो भनेपछिमा त्यहाँ कसले मारिदिने हुन्, घट्टालो गयो भनेपछि त्यहाँ टर्च बाल्यो भने उज्यालो गर्यो भनेर कोही दुश्मन भनेर मारिदिन्थे, विभिन्न किसिमका घटनाहरू घट्थे। त्यस्ता किसिमका अवस्थाहरूबाट आज काङ्ग्रेसले विभिन्न किसिमका एउटा सहमति गर्यो, चुनाव गरायो, संविधान ल्यायो र अहिले जनतालाई प्रजातन्त्र चुनाव गरायो र त्यस किसिमले अहिले के भनेपछिमा सबैलाई एउटा हाँस्ने, खेल्ने, घुम्ने यस्ता किसिमका अवसरहरू पाइएका छन्। र समाजमा मान्छेले केवल काम मात्र विकासमा होइन, केवल रोड मात्र विकास होइन, केवल खानेपानी मात्र विकास होइन, विकास भनेको सामाजिक सुधारको पनि विकास हो। यसैले अहिले हामीहरू खुल्ला वातावरणमा, खुल्ला किसिमको एउटा उसमा आफूलाई हाँसिराखेका छौँ, नाचिराखेका छौँ, खाइराखेका छौँ। यस्तो किसिमको यो ल्याउने भनेको लोकतन्त्र नै हो। यसैले लोकतन्त्रको जागरणा भयो भनेपछिमा हामी सबैको कल्याण हुन्छ, हामी सबैले यस्ता किसिमका दिनहरू बिताइराख्नेछौँ भन्ने मेरो धारणा राख्दै म यही बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ग्रहण गरिदिन आजका विशिष्ट अतिथि वीरबहादुर विष्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस आजका अतिथि, त्यसै गरी आजका अतिथि मिनबहादुर भण्डारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया प्राविधिक मित्र माइक चाहिँ अलिकति मिलाइदिन अनुरोध गर्न चाहन्छु, साउन्ड तानिरहेको छ। त्यसै गरी मायाको चिनो अतिथिमा जयबहादुर साउज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी असाडी मिजारज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
अलिकति।
त्यसै गरी उमाकान्त पण्डितज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। नगरपालिकाका त्यसै गरी नेकपा जिल्ला कार्य समितिका सदस्य विष्णु ऐडीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। सदस्य भानुभक्त पातेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।